Welcome to new vlog 75 day hard challenge 8 मा चाहिँ तपाईहरुलाई welcome छ गाइस। आज चाहिँ म 5 बजे उठे, 5:20 हुन आँटिसक्यो, म पानी खाँदैछु। अब यो पानी खाएर चाहिँ अब म निस्किन्छु एक्सर्साइज गर्न। आज एकदम निन्द्रा लागिरहेछ किनकि हिजो जिउ दुखेर चाहिँ म अलिक ढिलो नै आएँ, सुत्न त छिटै सुतेको थिएँ, आराम 10 बजीतिर सुतिसकेको थिएँ, 9 बजी सुत्नु पर्ने, हिजो के के भएर 10 बजी सुतेको थियो। त्यसपछि पनि जिउ दुखेर सुत्न नसकेर म 11 बजीतिर सुतेको थिएँ, 11 बज्यो होला सायद, 11 माथि नै पुगिसकेको थियो। सो that आज निन्द्रा पुगेको छैन र अलिकति डिफिकल्ट फिल भइरहेछ। अहिले चाहिँ अब हामी पानी खाइसक्छौँ अनि जान्छौँ एक्सर्साइजको लागि। गाइस म एक्सर्साइजको लागि निस्केँ, लगभग 5:30 भन्दा बढी नै भइसकिसक्यो। कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि अब मेरो मोटिभेसन जुन लेभलको थियो त्यो लेभलको छैन र आज सबैभन्दा हार्डेस्ट निन्द्रा पुगेको छैन, शरीर दुखेको यस्तो हुन्छ कि अब नजाउँ गिभ अप गरिदिउँ वाला फिलिङ्स आज मलाई इन्टेन्स आइरहेछ हो, मजै लागिरहेको छैन हो। र पनि मैले पुस गरेर आफूलाई लगिरहेको छु गाइस। यहाँनिर चाहिँ म प्रायः जसो समय आएर यहाँबाट सन हेरेर बस्छु कि एकछिन यस्तो आनन्द मिल्छ हो। अब यहाँ आइपुगिसकेँ, अब त्यो माथि जान्छु, मेडिटेसन गर्छु, then after चाहिँ म घर निस्किन्छु एन्ड then after अरू टार्गेटहरू हामी कम्प्लिट गर्छौँ। आजको दिन चाहिँ सबैभन्दा हार्डेस्ट दिन छ किनकि यस्तो खुट्टा दुखिरहेछ गाइस, यस्तो खुट्टा दुखिरहेछ हो, यस्तो धेरै प्रब्लम भइरहेछ, त्यस्तो धेरै कुद्दा नै कुदिनँ, वाकिङ मात्र गरेँ। एन्ड then after त्यो गर्नलाई गाह्रो भइरहेछ कि त्यो गर्नलाई पनि एकदम फोर्सफुल्ली गर्नु परिरहेछ। अब गएर चाहिँ मेडिटेसन गर्छु, स्ट्रेचिङहरू गर्छु, एक्सर्साइज गर्छु, then after चाहिँ म निस्किन्छु घर। एक्सर्साइज सक्यो, यस्तो धेरै खुट्टा पेन गरिरहेको छ नि आज। अब चाहिँ म लाग्छु, एक्सर्साइज सक्यो, मेडिटेसन पनि सक्यो, अब डाइरेक्ट। गाइस म चाहिँ एक्सर्साइज गरेर आइसकिसकेँ। अब चाहिँ म ओट्स, काजु किसमिस र दुध खान्छु। Then after चाहिँ अब म अर्को बुक सक्छु, बुकको टार्गेट पनि सक्छु र साइड बाई साइड पानी पनि खाँदैछु। र त्यसपछि आज असाइनमेन्ट छ, असाइनमेन्ट सकेर आज अफिस जान्छु, अफिसमा केही कामहरू छ त्यो फिनिस गर्छु र बेलुका जिम गइन्छ। बट गाइस आज यस्तो खुट्टा दुखिरहेको छ, अनेस्टली मैले धेरैचोटि भनेँ यस्तो दुखिरहेको छ नि होइन, यस्तो गाह्रो गरी आइपुगेँ त्यो म भन्न सक्दिनँ यार, त्यो यस्तो भइरहेछ हो। ब्याक टु ब्याक अस्ति 245, 200 त्यो अरू सबै गर्दाखेरि 245 को हानियो विथ सपोर्ट फेट एक्लै उ गरेर होइन, लेगको हानेको थियो, त्यसले गर्दाखेरि यस्तो इफेक्ट भइरहेछ, यस्तो गाह्रो भइरहेछ गाइस। र साइड बाई साइड फेरि मजा पनि आइरहेछ भन्नु खोजेको, त्यो दुखाइ पेनमा मजा छ। गाइस 36 हुन आँटिसक्यो, अब चाहिँ म जिम जान्छु किनकि आज दिनैभरि चाहिँ असाइनमेन्ट गरेको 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 थिएँ, यत्तिकै चाहिँ असाइनमेन्ट गर्दा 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 अब चाहिँ सकिन आँटेको छ। र पनि आएर काम छ, आज बुक पनि पढिसकेको छैन, आएर बुक पढ्नु छ। अब चाहिँ म जिम जान्छु। यस्तो अल्छी लागेको छ, यस्तो जिउ दुखेको छ होइन, बट अब यस्तो छ, सो that अब चाहिँ म जिम लाग्छु। चेस्टको छ, चेस्टको हान्छु, पल्लो छेउ गएर अनि त्यो आफ्टर अरू हान्छु। अनि गाइस म चाहिँ जिमदेखि आइसकिसकेँ, आज 1 घन्टाभन्दा बढी नै गरियो। आज चाहिँ चेस्टको गरेको थियो, आज अलिक पेन रिलिफ भयो। आज गइसकेपछि अलिक आनन्द आइरहेछ किनकि आज दिनभरि बसेर असाइनमेन्ट गर्दा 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 अफिसमा दुई तिनवटा काम पेन्डिङ थियो, त्यो पनि गर्न पाइनँ किनकि असाइनमेन्टको तनावले बसेँ। अनि then after अझै पनि सकेको छैन, बुक पढ्नै बाँकी छ। आज अलिकति सुत्ने टाइम ढिला हुन्छ जस्तो लाग्छ, जुनको चाहिँ मलाई इम्प्याक्ट भोलि बिहान पर्न सक्छ।
तर पनि म भोलि बिहान म्यानेज गर्छु। अहिले चाहिँ सबै काम सक्छु। अब भर्खर जिमबाट आयो, अब केही खान्छु। Then after चाहिँ यहीँ त्यत्तिकै छोडिरहेको छु, असाइनमेन्ट गर्छु, सक्छु, अनि then after यहाँ हामी सुत्छौँ। खाना खाँदैछु है। अब आज ढिलो भइसकिसक्यो, एकदम ढिलो भइसकिसक्यो। अब यो खाना खाएर चाहिँ असाइनमेन्ट सकिएको छैन, यस्तो तनाव दिइरहेको छ। ओहो, त्यसपछि बुक पढ्नु पर्ने छ, आज यस्तो टाइम लाग्ने भयो। खाना पनि भर्खर जिमबाट आउने थियो, केही खाएको थिएन। Then after अब म खाना खान्छु अनि अब चाहिँ यो सकेर सुत्छु, यस्तो तनाव लागिरहेको छ आज। फाइनली गाइस आजको दिन यस्तो स्ट्रेसफुल थियो। अहिले 11:22 भइसकेको छ, 11:22 भन्दा पनि बढी भइसक्यो होला। आज मैले मेरो अफिस पनि गइनँ, आज असाइनमेन्टहरू बढी भएकोले घरमै बसेँ। आज चाहिँ मलाई सुत्न पनि ढिलो भयो। र फाइनल्ली जे जे भए पनि हामीले डे 8, आजको डे 8 चाहिँ हामीले सक्सेसफुल्ली अचिभ गऱ्यौँ। आजको सबैभन्दा हार्डेस्ट डे मध्येको वान डे भन्छु। आज अल्छी पनि लागिरहेको थियो, सेम लेभल अफ मोटिभेसन पनि हुँदैन। र बिसाइड अल अफ this हामीले हाम्रो सबै टार्गेट कम्प्लिट गऱ्यौँ। मैले बुक पनि भर्खर पढिसकेँ, किनकि बिहान समय नभएर पढेको थिइनँ। त्यसपछि कलेजको असाइनमेन्ट थियो, ह्याक्टिक डे थियो एकदमसँगले। अब भोलि अफिसको कामहरू पनि छ, भोलि पनि हाम्रो लगभग लगभग बिजी नै डे हुन्छ। र बिहान चाहिँ मलाई अलिकति गाह्रो हुने देखिएको छ, किनकि अहिले ढिलो सुताइ भयो, केही फरक पर्दैन। अब चाहिँ हामी रेडी हुन्छौँ डे 9 का लागि। हामी 75 डे 9 का लागि फेरि भेट्नेछौँ। Cheers to us. आज हामीले डे 8 सम्पन्न गऱ्यौँ। See you in next vlog. Bye.